नेपाल सरकारको यो महत्त्वपूर्ण कामहरूमध्ये जुन राष्ट्रिय परिचय पत्र यो वितरणको काम चाहिँ आजदेखि कीर्तिपुर नगरपालिकामा पनि हामीले चाहिँ सुरु गरेका छौँ। र विशेष त चाहिँ यो प्राविधिकहरूको चाहिँ सरसल्लाह अनुसार यो दैनिक रूपमा चाहिँ कम्तीमा पनि 40 जनालाई वितरण गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ। र त्यही अनुसार आजदेखि हामीले फर्महरू चाहिँ धमाधम हामीले वितरण गरिसकेको अवस्था छ। र त्यो फर्मलाई हामी सङ्कलन गरेर प्रत्येक दिन 40देखि 50 जनाको कतिजनालाई दिन सकिन्छ दैनिक रूपमा हामी उहाँहरूको चाहिँ नाम सिरियल दर्ता अनुसार हामीले चाहिँ बाहिर प्रकाशन गर्नेछौँ। र त्यही अनुसार यसलाई चाहिँ निरन्तर रूपमा हामीले यो राष्ट्रिय परिचय पत्र हामी यो को फर्म चाहिँ हामी त्यसरी चाहिँ कलेक्सन गर्ने। यसमा अहिलेसम्मको यो कार्यविधि अनुसार चाहिँ यहाँकै स्थानीय यो स्थायी बासिन्दा हुनुपर्छ भन्ने खालको छ। त्यो अनुसार चाहिँ कोही अब माइग्रेटेड भएकाहरूको पनि त्यो स्थानान्तर त्यो सर्टिफिकेट भएपछि उहाँहरूलाई पनि यो दिन चाहिँ मिल्ने त्यो अवस्था रहेको छ। अनि यो विशेष गरी यो अलिकति यो प्रायोरिटी भनेको जो चाहिँ अहिले तत्कालै विदेशमा जाँदै हुनुहुन्छ होइन, अध्ययनको क्रममा अथवा रोजगारको क्रममा जो विदेशमा जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा प्राथमिकतामा राखेर गर्ने भन्यो। यो चाहिँ सबैलाई नै, सबै नेपाली नागरिकहरू जो चाहिँ एउटा नागरिकता प्राप्त गरिसकेका व्यक्तिहरूलाई त्यो नेपाल सरकारको कार्यविधिभित्र सबैलाई नै यो।